नमस्कार शिवभक्तहरूलाई हामी पशुपतिनाथको यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत गर्दछौँ। आज महाशिवरात्रिको अघिल्लो रात अत्यन्तै अद्भुत रूप आराध्यदेव भगवान पशुपतिनाथबाट हामी यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। भगवान पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको सबैभन्दा ठुलो धाम आराध्यदेव भगवानको रूपमा चिनिन्छ र यहाँबाट आजको दिन अत्यन्तै अलौकिक रूप देखिन्छ। हामी तपाईँलाई त्यो दृश्य देखाउनका लागि यहाँ आएका छौँ। महाशिवरात्रि हिन्दूहरूको अत्यन्तै ठुलो पर्व हो र यो पर्वका दिन भगवान शिव र पार्वतीको विवाह भएको, यो सँगसँगै भगवान शिवसँग जोडिएको अति नै महत्त्वपूर्ण दिनको रूपमा यो रात्रिलाई मान्ने गरिन्छ। तपाईँले यो रात्रिमा भगवान शिवलाई दर्शन गर्नुभयो र त्यो पनि शिवको सबैभन्दा सर्वश्रेष्ठ ठाउँ नेपालको काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरलाई तपाईँले एकपटक दर्शन गर्नुभयो भने तपाईँको मनोकाङ्क्षा पुरा हुनेछ। सुख, शान्ति, समृद्धि र स्थायित्वका लागि आजको रात अत्यन्तै महत्त्वपूर्ण छ। यो रातमा तपाईँले भगवान शिवको भक्तिमा लाग्नुभयो भने सुख, शान्ति, समृद्धि, ऐश्वर्य र लाभ प्राप्त हुनेछ। हामी तपाईँलाई देखाइरहेका छौँ। यो अत्यन्तै अलौकिक दृश्य हो। आजको रात निकै महत्त्वपूर्ण रात। हामी अधिकांश हिन्दू धर्मावलम्बीहरूका लागि, विश्वभरिका, नेपालका मात्रै होइन, विश्वभरिका हिन्दू धर्मावलम्बीहरूका लागि यो अति नै दुर्लभ क्षण हो। तपाईँलाई म देखाउँछु यो पशुपतिनाथ भगवान, आराध्यदेव भगवान पशुपतिको भक्तमा छौँ हामी। हामी जय पशुपतिनाथ, जय भोले बाबाको यो झङ्कारसँगै उपस्थित भइसकेका छौँ। तपाईँले आजदेखि भोलिसम्म पशुपतिनाथ भगवानलाई नजिकबाट निहाल्न सक्नुहुनेछ। भगवान पशुपतिनाथ हिन्दूहरूको अत्यन्तै ठुलो र पवित्र धाम हो। विश्वभरिका मानिसहरू यहाँ आइपुगेका छन् आजको रातका लागि। ओम नमः शिवाय, ओम नमः शिवाय, जय श्री पशुपतिनाथ की जय। यही मन्त्र र यही झङ्कारका साथ तपाईँले आजको रात बिताउनु भयो भने सुख, शान्ति, ऐश्वर्य, अमन, चयन, जीवनका धेरै उत्सर्गहरूमा भगवान शिवको साथ हुनेछ। सफल जीवन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसैले त भगवानका पनि भगवान भनेर महादेव शिवलाई मानिसहरूले अङ्गीकार गर्नुभएको छ, हिन्दू धर्मावलम्बीहरूले अङ्गीकार गर्नुभएको छ। उनी भगवान शिवको अत्यन्तै महत्त्वपूर्ण धाम आराध्यदेव भगवान श्री पशुपतिनाथबाट हामी अहिले तपाईँलाई यो क्षण देखाइरहेका छौँ। तपाईँले यो क्षणलाई नजिकबाट निहाल्न सक्नुभयो, पशुपतिनाथलाई नजिकबाट दर्शन गर्न सक्नुभयो। आजको रातबाट तपाईँले यो पशुपतिनाथको यो ढोकालाई तपाईँले निहाल्न पाउनुभयो भने तपाईँको जीवन धन्य हुनेछ। सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त हुनेछ, मनोकाङ्क्षा पुरा हुनेछ। यसैले तपाईँले आज यो दृश्यलाई जति सक्दो सेयर गरिदिनु होला। अधिकांश हिन्दूका वालमा यो दृश्य पुगोस्, किनकि आजको रात निकै महत्त्वपूर्ण मानिन्छ। महाशिवरात्रिको अघिल्लो रात अत्यन्तै अद्भुत र अलौकिक दृश्य देखिन्छ भनेर पनि विश्वास गरिन्छ। यसैले हामी भगवान पशुपतिनाथ अगाडि आएका छौँ। कमेन्टमा लेख्नुहोस् ओम नमः शिवाय, ओम नमः शिवाय, जय पशुपतिनाथ। यहाँ नेपालका मात्र होइन, विश्वभरिका मानिसहरू, विश्वभरिका बाबाहरू पशुपतिनाथ भगवान नजिक आइपुग्नु भएको छ। हामी पशुपतिनाथको यो उत्तरतर्फको ढोकाको मृगस्थलीतर्फ छौँ। मृगस्थलीबाट उत्तरतर्फको ढोका आजको दिन निकै महत्त्वपूर्ण मानिन्छ। पूर्वतर्फको ढोका महाशिवरात्रिको अघिल्लो रात निकै महत्त्वका साथ हेर्ने गरिन्छ। सँगसँगै महाशिवरात्रि तपाईँहरूलाई थाहा छँदैछ, हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो पर्वको रूपमा मान्ने गरिन्छ। यो दिनमा भगवान शिवको भक्तिमा, भगवान शिवको नाममा व्रत, उपासना र भक्ति। तपाईँले देखिरहेको दृश्य भगवान पशुपतिनाथको हो, आराध्यदेव भगवान पशुपतिनाथ देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू आइपुग्नु भएको छ। भगवान पशुपतिनाथलाई निहाल्नका लागि यति धेरै मानिसहरू आजैदेखि हुनुहुन्छ। यो झङ्कार, यो स्वर।